होटल व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्णमा म होटल व्यवसायी संघ प्रदेश नम्बर 3 को वरिष्ठ उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 2074 साल फागुन 17 गते नुवाकोट जिल्लाको आह्वानमा विभिन्न 11वटा जिल्लाहरूको उपस्थितिमा हामीले त्यहाँ सर्वसम्मत एउटा तदर्थ समितिको निर्माण गरेका थियौँ। उक्त कमिटीले विभिन्न बाधा अडचनहरूलाई निहाल्दै विभिन्न परिस्थितिहरूलाई गर्दै हामीले प्रदेश नम्बर 3 काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्न सफल भयौँ। त्यसैको बावजुद आज हामी प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो देश नेपाल नयाँ परिवेशमा गइरहेको छ। राज्यको पुनर्संरचना पनि भइसकेको छ। हाम्रो राज्य 3 तहमा वर्गीकरण भएको छ। केन्द्रीय शासन प्रणाली, प्रादेशिक सरकार प्रणाली र स्थानीय तहको सरकार। 3 तहमा गए पश्चात हामी 3 नम्बर प्रदेशमा रहेका 13वटा जिल्लाहरूलाई कसरी समन्वय गर्न सकिन्छ, 13वटा जिल्लाहरूलाई कसरी आन्तरिक एवं बाह्य पर्यटकहरूलाई विकास गर्न सकिन्छ, हाम्रो व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने घनीभूत छलफलपछि हामीले एउटा तदर्थ समिति निर्माण गर्न सक्यौँ र बाँकी रहेका जिल्लाहरूलाई पनि समेट्दै हामी आज हामी खुसी छौँ, किनभने हामी 13वटै जिल्लाहरूको उपस्थित 13वटै जिल्लाहरूलाई समावेश गरी आज हामी ऐतिहासिक प्रथम अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले हामी व्यवसायीहरू हामी सेवामूलक व्यवसाय गर्छौँ। हामी व्यवसाय गर्दाखेरि नाफामूलक पनि गर्छौँ। व्यवसाय आफैमा नाफामूलक हुन्छ, तर नाफामूलक व्यवसाय भन्दा पनि हामी बढी सेवामूलक व्यवसायमा लाग्नुपर्छ र सेवामूलक व्यवसाय गर्दै आइरहेका छौँ। अब प्रदेश नम्बर 3 मा देशको राजधानी पनि प्रदेश नम्बर 3 मै रहेको विभिन्न किसिमका धार्मिक क्षेत्रहरू पनि प्रदेश नम्बर 3 मै छन्। विभिन्न किसिमका तपाईँको चितवनमा जानुभयो भने त्यहाँनिर नेसनल पार्क छ, त्यहाँ विभिन्न किसिमहरूका कलाकृतिहरू छन् जहाँ चाहिँ तपाईँको रुखमै रेस्टुरेन्टहरू सञ्चालन गरिएका छन्। भने तपाईँ कालिन्चोक जानुहुन्छ भने कालिन्चोक भगवतीको दर्शन गर्न अहिले आन्तरिक पर्यटकहरूको अत्यन्तै भिडामभिड छ। त्यस्तै मकवानपुरमा गयो भने भुटान देवीको मन्दिर, चुरिया माईको मन्दिर, त्यस्तै गरेर तपाईँ नुवाकोटमा गयो भने त्यहाँको प्रसिद्ध साततले दरबार। हामी विभिन्न जिल्लाहरूमा विभिन्न किसिमका धार्मिक स्थलहरू छन्। हामी प्रत्येक जिल्लाका व्यवसायहरू एक आपसमा जोड्यौँ भने, एक आपसमा हामीले काम गऱ्यौँ भने हाम्रो व्यवसायलाई प्रवर्धन गर्न सक्छौँ, हाम्रो व्यवसायलाई माथि उठाउन सक्छौँ भन्ने हेतुले नै हामीले यो प्रदेश कमिटी गठन गरेका हौँ र हामी त्यो कुरामा सफल पनि भइसकेका छौँ। आज नेपालमा पर्यटन वर्ष 2020 मनाउन गइराखिएको छ। विदेशमा रहेका विदेशबाट आउने पर्यटकहरूभन्दा आज देशमा आन्तरिक रूपमा पर्यटक गर्ने पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। हामीले आन्तरिक पर्यटकहरूलाई नजरअन्दाज गरिरहेका छौँ। हामी पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूले विशेष गरेर बाह्य पर्यटकहरूलाई मात्रै फोकस गरेको स्थिति देखिन्छ। त्यसैले अबदेखि आउँदा दिनहरूमा 2020लाई पनि म पर्यटन बोर्डका कार्यकारी अधिकृत यहाँ हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई विशेष गरेर आन्तरिक पर्यटकहरूलाई कसरी प्रवर्धन गर्ने, आन्तरिक पर्यटकहरूको विकास कसरी गर्ने त्यो कुरामा पनि यहाँहरूको ध्यान जाओस् भन्ने गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।